आज बुधबार 26 तारिख आज अप्रुभल भएको नयाँ डिमान्डहरू। औरोरा ह्युमन मेनपावरमा एलटी नम्बर 233918 जापानको लागि मेडिकल केयर नेटवर्कमा 10 जना कामदारको माग, 1,61,500 स्यालेरी छ। तपाईँ एलटी नम्बर चेक गर्न सक्नुहुनेछ। त्यस्तै फेरि अर्को जापानको रेनबो ओभरसिजमा एलटी नम्बर 233940 3 जना कामदारको माग, 1,44,060 बेसिक स्यालेरी छ। त्यस्तै फेरि यो पनि जापानको हो, औरोरा ह्युमन मेनपावरमा एलटी नम्बर 233916 मेडिकल केयर नेटवर्कको लागि 10 जना कामदारको माग, 1,61,500 यसमा पनि तलब छ।
हाम्रो च्यानल वैदेशिक रोजगारमा तपाईको स्वागत छ। मलेसिया, साउदी, दुबई, कतार, कुवेत लगायत सबै देशको नयाँ नयाँ डिमान्डहरू, भिसा कसरी चेक गर्ने, मेनपावरको नम्बर कसरी थाहा गर्ने लगायत वैदेशिक रोजगारी सम्बन्धित सम्पूर्ण जानकारी एकै ठाउँमा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यो हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यस्तै साउदी अरबियाको the river ओभरसिजमा एलटी नम्बर 234029 साउदी अरबियाको लागि 21 जना कामदारको माग, 1200 बेसी स्यालेरी छ। तपाईहरुलाई यदि एलटी नम्बरबाट चेक गर्न आउँदैन भने हाम्रो अर्को भिडियो छ एलटी नम्बरबाट कसरी चेक गर्ने आफ्नै मोबाइलबाट र फोन नम्बर पनि कसरी थाहा गर्ने मेनपावरको त्यो पनि छ। यो पनि साउदी अरबियाको लागि कपिल मेनपावरमा एलटी नम्बर 233967 2 जना कामदारको माग, 1200 बेसिक स्यालेरी छ। तपाईहरुलाई सबै प्रकारको जानकारी हाम्रो च्यानलमा उपलब्ध छ। तपाईहरु कमेन्टमा धेरैजना सोध्नुहुन्छ कुन कम्पनीको लागि के हो, कसरी चेक गर्ने, के गर्ने, कसरी लट नम्बर चेक गरिन्छ, सबैको जानकारी त्यही हाम्रो च्यानलमा छ, भिडियो उपलब्ध छ। यो कुवेतको लागि एलटी नम्बर 233963 6 जना कामदारको माग, 140 केडी स्यालेरी छ। त्यस्तै अर्को डिमान्ड यो पनि कुवेतको लागि हो। एसआरके नेपाल ओभरसिजमा एलटी नम्बर 233962 यसमा 70 जना पुरुष र 66 जना महिला कामदारको माग छ। 75 केडी तलब छ, बेसिक तलब कुवेतको लागि हो। तपाईहरू यो मेनपावरको नम्बर पनि निकाल्न सक्नुहुनेछ र कुरा पनि गर्न सक्नुहुनेछ यो डिमान्डबारे, यो सबै डिमान्डबारे बुझ्न सक्नुहुनेछ तपाईहरू। यस एन्ड ह्युमन रिसर्च मेनपावरमा एलटी नम्बर 233952 मलेसियाको लागि 3 जना फ्याक्ट्री वर्करको माग, 1200 बेसिक स्यालेरी। किमसेङ प्लास्टिक प्याकेजिङ सन्डमानको लागि हो कम्पनीको नेम। साउदी अरबियाको लागि परी ओभरसिजमा एलटी नम्बर 233948 आजको अप्रुभल डेट 26 तारिक। लोडिङ अनलोडिङ 3 जना, नर्मल फ्याक्ट्री वर्कर 3 जना, 2 जना मसिन अपरेटर, यो दुबईको लागि हो। फ्युचर स्किल एचआर मेनपावरमा एलटी नम्बर 233935 सेक्रेटरी गार्डको माग, 120 जना पुरुष र 30 जना महिला सेक्रेटरी गार्डको माग, 1920 दिरहम स्यालेरी छ। त्यस्तै यो मलेसियाको लागि ज्यास्मिन ओभरसिजमा एलटी नम्बर 233920 हुमैरा डिजाइनिङ सेन्डबान्डको लागि यसमा यो कम्पनी वर्कर 17 जना महिला कामदारको माग। कतिजनाले कमेन्ट गर्नुहुन्छ महिलाको डिमान्ड, महिलाको डिमान्ड, यो सबै महिलाको डिमान्ड हो। 1200 बेसिक स्यालेरी। फेरि त्यस्तै यस एन्ड ह्युमन मेनपावरमा एलटी नम्बर 233914 मलेसियाको लागि फ्याक्ट्री वर्कर 3 जना पुरुष 1 जना महिला कामदारको माग, 1200 बेसिक स्यालेरी। हाम्रो च्यानलमा सबै किसिमको जानकारी उपलब्ध छ। तपाईहरू भिडियो नहेरिकन कमेन्ट गर्नुहुन्छ, पहिला तपाईहरू भिडियो हेर्नुहोस् र सबै भिडियोलाई आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। पारामाउन्ट एम्प्लोइमेन्ट मेनपावरमा एलटी नम्बर 233913 मलेसियाको लागि फ्याक्ट्री वर्कर 42 जना कामदारको माग, 1200 बेसिक स्यालेरी छ। क्वालिटी हिरो कर्पोरेसन कम्पनीको नाम। फेरि युनिक ओभरसिजमा मलेसियाको लागि एलटी नम्बर 233911 पोपर ट्याच सन्डबान्डको लागि जर्नल वर्कर 4 जना कामदारको माग, 1200 बेसिक स्यालेरी। फेरि म एकपटक भन्न चाहन्छु, हामीहरू कुनै एजेन्ट होइनौँ, दलाल होइनौँ, हाम्रो कुनै मेनपावरसँग पनि सम्पर्क छैन। हामीहरू जानकारी मात्रै तपाईँहरूलाई सेयर गर्छौँ, किनभने धेरैजनालाई जानकारी हुँदैन। उहाँहरू एजेन्टको भरमा परेर अब एजेन्टले फेसबुकमा पोस्ट गर्छन्, मोबाइल नम्बर मात्रै पोस्ट गर्छन्, एलटी नम्बर पनि गर्दैनन्। त्यही भएर हामीहरूले जानकारी दिनको लागि मात्रै यस्तो भिडियो अपलोड गर्दैछौँ। गुरुङ म्यानेजमेन्ट मेनपावरमा एलटी नम्बर 233901 मलेसियाको लागि। एडमार्क इन्डस्ट्रियल सेन्डबान्डमा जर्नल वर्कर 12 जना, 1200 बेसिक स्यालेरी। तपाईँहरू यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। यो दुबईको स्काइवे म्यानेजमेन्ट मेनपावरमा एलटी नम्बर 233894, आजको अप्रुभल डेट, 160 जना कामदारको माग। स्काइवे म्यानेजमेन्टमा फेरि अर्को डिमान्ड एलटी नम्बर 233889, आजको क्लिनर 50 जना पुरुष र 40 जना पुरुष र 50 जना महिला कामदारको माग क्लिनरको लागि 800 बेसिक स्यालेरी। अल्ताज इन्टरनेसनल मेनपावरमा साउदी अरेबियाको लागि एलटी नम्बर 233876, 2 जना कामदारको माग। जर्नल चिफ 2000 बेसिक स्यालेरी छ, मेन फुड 1500 बेसिक स्यालेरी छ, यो साउदीको लागि हो। त्यस्तै अर्को डिमान्ड साउदी अरेबियाको लागि अल्ताजमा 233874 एलटी नम्बर, वर्कर 1 जना 1200 बेसिक स्यालेरी। अब्दुल अजिज अल रक्तान कम्पनीको लागि। त्यस्तै अर्को डिमान्ड यो मलेसियाको लागि हो। सलमानी ओभरसिजमा एलटी नम्बर 233869, फ्याक्ट्री वर्कर 20 जना कामदारको माग, 1200 बेसिक स्यालेरी छ। तपाईहरुलाई यो भिडियोमा सबै जानकारी उपलब्ध छ। धेरैजना साथीहरूले सोध्छन् के काम हो, कुन देशको लागि हो, कुन ठाउँको लागि। तपाईहरु पहिला भिडियो हेर्नुपर्छ, किनभने हामीहरू एजेन्ट होइन, हामीहरू दलाल होइन, हाम्रो कुनै मेन पावरसँग सम्बन्ध पनि छैन। हामीहरूले तपाईलाई ओरिजिनल जे छ त्यही भिडियोमा देखाउने कोसिस गरिराखेका छौँ। त्यही भएर तपाईहरु कमेन्ट गर्नुभन्दा पहिला एकपटक हेरिदिनु होला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनभने हाम्रो जानकारी एक नम्बरको हुन्छ। यसमा मेन पावरको नाम, एलटी नम्बर, कुन देशमा जानुहुन्छ त्यो सबै, कुन कम्पनीको नाम, अप्रुभल भएको डेट, स्यालेरी, कतिजना कामदारको माग, त्यो सबै यसमा लेखिएको हुन्छ। त्यही भएर यसमा ढाँट्ने कुरै छैन। यो हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूले सेयर गरिदिनु होला वाट्सएप, इमो, मेसेन्जर, फेसबुकमा, र हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला र साथीहरूले पनि सब्सक्राइब गर्नको लागि।